ल।
ऱ्याप हानिदिनुहोस् न।
मुरली बज्यो बनैमा।
दिनु न। होइन, लु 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 लु। वाउ। मोमो, झोल मोमो।
बल्ल बल्ल आयो, बल्ल बल्ल।
आउनु भएको छैन, फोटो खिच्न थाल्छ अब।
फोटो खिच्न आउँदै हुन्छ। यहाँ दिदी चाहिँ ड्रेस लगाएर यसरी गर्नुपर्छ।
ल्याम्बोर्गिनीको। सो हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ मेरो ब्लगमा। र आज चाहिँ हामी नयाँ दिन नयाँ सुरुवात।
नयाँ दिन नयाँ सुरुवात,
र कहाँनिर छौँ भन्दा तेह्रथुममा। तेह्रथुमबाट चाहिँ अब हामी जाँदैछौँ बसन्तपुर। अनि अहिले चाहिँ कोसँग छौँ भन्दा हामी चाहिँ यहाँनिर गोरे भाइ र मेरो गोरे भाइको गाउँ हो यो चाहिँ। अनि यहाँ साजना एकदम रेडी भइरहेको छ, मेरो करोडको ब्याग बोकिरहेको छ त्यहाँनिर।
भाग्दिनु पर्ला।
अनि त्यहाँ चाहिँ फेरि करोड छ नि, त्यहाँ हराउने होइन यताउता।
गाइज, आज चाहिँ हामी
अनि हाम्रो आजको ल्याम्बोर्गिनीमा जाने चाहिँ यो हाम्रो ल्याम्बोर्गिनी कुन चाहिँ हो? ए त्यो हो, म त यो झुक्के। यतानिर त घर पनि कति सेम सेम हुँदो रहेछ, एउटै खालके क्या, लिम्बूहरूको घर एउटै खालके देखिनेवाला। तर मलाई कस्तो मन पर्यो।
हाम्रो ल्याम्बोर्गिनी
हाम्रो यो चाहिँ ल्याम्बोर्गिनी। अनि यसमा जाने हामी चाहिँ सबैजना टक्क लाएर। हामी कतिजना छौँ भन्दा एकजना दुईजना पाँचजना छौँ।
आज हामी बसन्तपुर तिनचोटि जान आँटेका छौँ।
र पाँचजना चाहिँ एकदम बसन्तपुर घुमेर आउने। सो म चाहिँ तपाईँहरूलाई के देखाउँछु भन्नुहोस् त, अहिले चाहिँ ल्याम्बोर्गिनीमा चढ्न आँटेको छ नि त। र त्यही भएर चाहिँ अब ल्याम्बोर्गिनीको चाहिँ कस्तो हुन्छ भने, यो झ्याल चाहिँ कस्तो हुन्छ भने यहाँ हेर्नु है, खिर्की, हाम्रोतिर चाहिँ खिर्की भन्छ, अब यता नेपालमा चाहिँ झ्याल भन्छ होइन।
ल्याम्बोर्गिनीको झ्याल देखाएको छैन।
सो हेर्नु है, यस्तो टाइपले खोल्छ। देखाउनु, यो देखाउ त बहिनी, अलिकति साह्रै छ अलिकति। यसरी यहाँबाट खोल्दो रहेछ क्या टक्कै।
झ्याल
ल्याम्बोर्गिनीको झ्याल चाहिँ यसरी खोल्छ हाम्रो। टक्कै हाम्रो दाइ पनि आइसक्नु भइसकेको छ ल्याम्बोर्गिनीको, उहाँले नै अब कुदाउन आँट्नु भएको छ।
हेलो दाई,
टक्कै हाम्रो ल्याम्बोर्गिनीको यो तैँले खोलिदिनु न।
ल्याम्बोर्गिनीको हाम्रो दाजु।
ल अब टक्क लगाएर हेर्नु त, अब यहाँबाट हेर्दै जानु पऱ्यो नि त यहाँनिर त, अब यो त नहेरी त
लु खुल्यो है गाइज हाम्रो ल्याम्बोर्गिनीको।
यहाँ भ्लग बनाउँदैछु साधनाले यसरी।
हुँदैन फेरि। टक्क यसो अब यहाँबाट खोल्ने हो क्या फेरि, यहाँ यसो टक्क लाएर यहाँ सट्ट बस्ने यसरी।
वाइट ल्याम्बोर्गिनीको
अब टक्क यता बनिँदैछ।
ड्राइभर।
गाइज अब चाहिँ हामी निस्क्यौँ र हाम्रो सानोबडे भुन्टुले भाइ पनि छ यहाँनिर होइन। अनि भुन्टुले भाइको मम्मी चाहिँ यतापट्टि।
अब चाहिँ हाम्रो ल्याम्बोर्गिनी स्टार्ट भइसकेको छ।
अब चाहिँ टक्कै हामी चट्ट लगाएर हामी गएको हो आज चाहिँ। ल यता हेर त गोरे खलासी साहब,
खलासी साहेब ल्याम्बोर्गिनीको खलासी साहेब ल्याम्बोर्गिनीको खलासी।
खलासी साहब, हाम्रो भाडा चाहिँ कति हो? यता हेर्नु त खलासी साहब,
भाडाहरू अब यहाँ भाडा त ओभर महँगो छ अहिले, पेट्रोलको भाउ बढेको छ।
कति हो भन्नुहोस् त, कति? कति हो? 500? आज हाम्रो चाहिँ उहाँले नै भाडा उठाउनुहुन्छ है गाइस।
अनि भाइ राम्रो भनिदेऊ। अहिले उता पुगेपछि
ल चट्ट लाएर गएको अब चाहिँ हामी। ओहो खलासी भाइले नि आम्मामामामामा मार्यो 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 मार्यो।
खतरा लु खतरा ड्राइभर दाइ यहाँ दुई एउटा चुरोट तान्ने।
खलासीले त दियो नि हौ टक्क चुरोट तान्ने, यता खलासीले पो दिइरहेछ। ए जानेन रहेछ खलासीले, खलासीले अलिक राम्रो ट्रेनिङ छैन रहेछ। सो गाइज फाइनली हामी चाहिँ चोङलुङ पार्कमा आइपुगिसकेको छौँ। र मलाई चाहिँ के अरे गाडीमा आउँदाखेरि चाहिँ मलाई चाहिँ निन्द्राले यस्तो साह्रो पार्यो, अन्त केही यादै भएन, सिधै यहाँ आइपुगेर मात्रै टक्क उठेँ म। अनि अहिले पनि निन्द्रामै छु, आँखा पुरा पोलिरहेको छ। र यहाँको भ्यू चाहिँ यस्तो रहेछ, हेर्नु है। गोरे मजा आयो। आम्मा कस्तो ह्यान्डसम देखेको मेरो भाइलाई त।
अनि सक्छ त अनि।
वाउ भ्यू चाहिँ दामी है। सिस्टर
हेलो, बल्ल फाइनली हामी आइपुग्यौँ है चोङलुङ पार्कमा।
चोङलुङ पार्क
टिकटकमा देखिरहनु भएको होला उयो ठाउँ चाहिँ, उयो घरहरू, उयो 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 टिकटकमा पुरा भाइरल छ।
कुन चाहिँ? ए अँ त्यहाँनिर म देखाउँछु अब। सो यस्तो छ यहाँनिर चाहिँ टक्कै हजुरहरूले देखिराख्नु भएको यो चाहिँ टिकटकमा यहाँ एकदमै यहाँ आएपछि चाहिँ सबैले टिकटक बनाउँदो रहेछ र आज हामी पनि बनाउँछौँ, हजुरहरूले हेर्नु होला टिकटकमा। ए मेरो नङ फुस्क्यो, ओ गड मेरो नङै भाँच्यो खुट्टाको।
ल हो ल
उसलाई पनि गर्दै गर।
यहाँनिर चाहिँ टक्कै
ए हुन्छ हुन्छ, खै आउनु दिन्छ दिदी।
आउनुहोस् न।
दिन्छ दिदी पो अरे।
कस्तो राम्रो
गाइज, घुम्दा घुम्दै त्रिजा दिदीको चाहिँ फ्यानहरू भेट्नु भएको छ यहाँ दुईजना।
फ्रन्टबाट खिचौँ होला हौ।
फोटो खिच्न आउँदै हुनुहुन्छ। यहाँ दिदी चाहिँ ड्रेस लगाएर यसरी गर्नुभएको छ।
मैले त फेरि फोटो खिच्नै आउँदैन नि।
हाम्रो दिदी चाहिँ यहाँ शेर्पा ड्रेस लगाएर शेर्पिनी बन्नुभएको छ। घोडा पनि चढ्नु भइसकेको छ। यहाँ चाहिँ अहिले फोटो खिच्दै हुनुहुन्छ।
कस्तो मोटी देख्यो होला नि मलाई यो ड्रेसमा। हुन्छ, Bye
हेर्नु। Bye bye bye.
So साथीहरू, हामी चाहिँ यस्तो थाकेर आयो कि अनि हामीले चाहिँ खाना मगाएको छौँ। अनि मैले खानामा चाहिँ के मगाएको छु भन्दाखेरि चाहिँ खाजामा चाहिँ थुक्पा एकदम दामी। यो चाहिँ बफ थुक्पा हो, यो चाहिँ बवाल छ। अनि उहाँले चाहिँ पोर्क खानुहुँदैछ बहिनीले, अनि उनीहरूको चाहिँ आउँदैछ। अब हामीले यिनीहरू चाहिँ हेरेर थुक निल्दैछ, दिन्न नि फेरि ल तिमीहरूलाई चाहिँ।
ल।
उनीहरू पनि त्यसले थुक निलेको, मेरो भुँडी दुखाइन्छ यसले। बहिनी कस्तो रहेछ, मिठो थुक्पा? थुक्पा खानु चाहिँ यो कुन ठाउँ हो? थुक्पा खानु चाहिँ बसन्तपुर आउनु है सबैजना, बवाल रहेछ यहाँको थुक्पा चाहिँ।
लौकियाको आएछ त नि यहाँ।
दिदी।
कस्तो मिठो हो। आऊ। वाउ दामी। के हेरेको थुक निल्दै?
के हेरेको छैन नि।
ल बल्ल है, यिनीहरूको चाहिँ मोमो, झोल मोमो आउनु पाएको छैन, फोटो खिच्न थाल्छ अब।
बल्ल बल्ल आयो, बल्ल बल्ल।
आमामा मिठी छ नि। आमा।
कहिले खुवाउनु भएछ उसलाई चाहिँ फेरि। हाम्रो उयो चाहिँ के मगाएको हो? चिकन के हो त्यो? मोमो। ल साथीहरू, हामी चाहिँ खाजासाजा खाएर जाँदैछौँ। कतातिर?
RR garden, RR garden,
तिमीलाई पनि म
RR garden?
RR garden,
ए RR garden, RR garden, RR गार्डनमा जाँदैछौँ।
garden.
र यहाँनिर चाहिँ हाम्रो अलिकति के भएको छ भन्दाखेरि हाम्रो गाडीको चाहिँ अलिकति यो म्युजिक चाहिँ बज्दैन, त्यही भएर अलिकति बिग्रेको रहेछ आजलाई चाहिँ।
याद अनि त्यो
त्यही भएर चाहिँ अहिले सबैजना आफ्नो आफ्नो गाउँदै हिँड्दैछ। सातजनाको एउटा गीत सुनिदिउँ। आफै गायो आफै सुन्यो होइन, छैन म्युजिक नै, आफै गाउँदै आफै। साथी हो, मलाई यो गीत चाहिँ यति धेरै मनपर्छ होइन। पहिला एकजना मेरो दिदीले गाउनुहुन्थ्यो यो गीत चाहिँ होइन, अनि यो गीत चाहिँ त्यहाँदेखि चाहिँ मलाई एकदमै मनपर्छ। अनि अहिले उहाँहरूले गाउँदा पनि मलाई ठ्याक्कै याद भयो नि त यो गीत। अनि मैले उहाँहरूलाई गाउन भनेको, अनि यो लाइनले गर्दा मलाई थाहा भयो क्या। गाउँ त त्यो लाइन गाउँ त, मलाई लास्ट चाहिँ मनपर्छ यो। गाउन दाइ, गाउनु न त्यो गीत।
सल्लेरी वन, सल्लेरी वनमा।
होइन होइन, त्यो आउँछ भन्ने हौ यो पार्ट।
त्यो पछि आइहाल्छ नि।
त्यो पछि
अँ ल हान्नु ल,
ल।
हेर्दामा डल्ले काले म काले
पुरा मनपर्छ यो गीत चाहिँ मलाई।
काले काले पत्याउँछ।
डल्ले पो कान्छी।
हवाई जहाज सिरान, हवाई जहाज सिरान, अर्काकी स्वास्नीलाई
पालोमा टापुले टानेर पालोमा पालो तानेर टेम्पूले पालोमा पालोमा तानेर टेम्पूले के भन्छ पालोमा त्यहाँ टेम्पू।
के
गड साथीहरू, यस्तो दामी गुराँस फुलिरहेको रहेछ यहाँनिर चाहिँ। गुराँसको चाहिँ ओइ झन्डै हाम्रो यहाँ त मलाई त कस्तो फिल भयो भन्नु त, हाम्रो सन्दकपुर पनि यस्तै छ कि उता दार्जिलिङ। यसलाई त अलिकति जुम पनि गर्नुपर्छ होला हौ। वाउ, बबाल बबाल बबाल।
छैन यहाँ सायद मिल्छ होला नि त हौ, त्यो माथिको बस भन्ने।
ल कस्तो बबाल।
झन् हामी त बाइकमा आएको है, कतै म
आमामामामा, गुराँस त बबाल फुलिरहेछ नि हौ।
तिमीलाई भएर अनि को चाहिँ आएको बाइक?
अनि तलनिर चाहिँ टिकटक पनि बनाउँदो रहेछ साथी हो। आइया, मेरो त यहाँनिर भ्लगै बनाउनु सकिनँ हौ। ओए गाह्रो छ गाह्रो छ गाह्रो छ।
तिमी त त्यति।
ए बिस्तारी, ओइ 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 गाडी। अब्बुई साथीहरू, यस्तो डर लागिरहेको छ, बाटो चाहिँ यस्तो खतम छ होइन यहाँनिर चाहिँ।
उफ्रेर उफ्रेर मलाई त लास्ट डर लागिसक्यो। फर्स्ट टाइम चढेको नि त म चाहिँ, उयो के भन्छ, यस्तो बाटोमा चाहिँ चढेको थिइनँ कि यस्तो अफरोडमा चाहिँ अटोमा। अनि एकदम डरलाग्दो। यहाँ हामीलाई हेर्नु है, अब यस्तो उहाँ चाहिँ धन्न एक्सपिरियन्स्ड हुनुहुँदो रहेछ, एक्सपिरियन्स कुदाउनु रहेछ। अब यहाँनिर गएपछि चाहिँ झन् त बहिनी देखाउँछ अगाडिबाट।
हेलो हेलो, भिडहरू,
अब भिडहरू नदेखाउनु, मलाई त छेउछेउ भयो, नलान्नु छेउछेउ।
ए भिडहरू हुन्छ।
अब यहाँ यस्तो अफरोड रहेछ बाटो, यहाँ उफ्रेर त अन्त बिजोकै छ नि हाम्रो त। गोरीलाई त उठाइदिन्छ, तिमी त डराउँदैन रहेछ नि त। मलाई त अटोमा चाहिँ होइन, घोडामा आएको जस्तो भइरहेको छ। अब्बुई, लास्टै डर लाग्दो रहेछ। साथीहरू, हामी चाहिँ ठ्याक्कै तिनजुरे आइपुगिसक्यौँ र यहाँदेखि चाहिँ तिनजुरे जाने, ए के अरे मन्दिर जाने बाटो रहेछ। तिनजुरेको पाथिभरा, सानो पाथिभरा भन्छ है, सानो पाथिभरा जाने मन्दिर रहेछ बाटो। अनि हामी चाहिँ आइपुगिसक्यौँ, तर हामीलाई चाहिँ हिँडेर जानु अल्छी लाग्यो क्या, माथि रहेछ, अनि हिँडेर जानु सकेनौँ हामी सबैजना। अलिकति टाइम पनि
टाइम पनि अलिकति छैन।
छैन, त्यसैले चाहिँ अब हामी फेरि तर आरआर गार्डन जाँदैछौँ। आएर फर्किहालेको हामी चाहिँ। आया, मेरो फेरि आँखा यस्तो बिजाइरहेछ कि मैले लेन्स लगाएको थिएँ क्या, लास्टै बिजाइरहेछ। जाउँ है यहीँबाट।
अहिले गोरेलाई म चढ्याउ।
एकदम अटोमा मजाको भाइ।
अटो होइन, हाम्रो यो ल्याम्बोर्गिनी।
ए ल्याम्बोर्गिनी हो हाम्रो त, यो एकदमै महँगो ल्याम्बोर्गिनी। यहाँनिर चाहिँ पाउँदो रहेछ यस्तै पूजाको सामानहरू, मन्दिर लाने सामानहरू यस्तो छ है। यहाँदेखि चाहिँ मजाले गुराँसहरू देखिँदो रहेछ, झपक्कै फुलिरहेछ। मलाई त कस्तो, मलाई चाहिँ के लाग्यो भन्नु न, हाम्रो दार्जिलिङबाट हेरिराख्नु भएको छ भने चाहिँ होइन, सन्दकपुर जस्तै लाग्यो क्या यहाँनिर।
संविधान सुकुवादेको भनेको
बाटो पनि एकदमै अफरोड, अनि चिसो पनि त्यत्तिकै, अनि विन्टरमा आयो भने त लास्टै चिसो हुने रहेछ, हाम्रो जस्तै लाग्यो क्या।
काफ्ले सर कडा भनेर मलाई मेसेज गर्नुहोस् न।
यहाँको वेदरहरू, यहाँ जिरीको वेदरहरू चाहिँ हाम्रो दार्जिलिङ सेम लाग्यो मलाई चाहिँ। आया, आँखा बिजाएर त मर्न लाग्यो म चाहिँ।
ल।
जाउँ होला है अब। ल अब हामी आरआर गार्डन जाँदैछौँ, हजुरहरूलाई त्यहाँ पनि देखाउने छु।
अन्त त्यहाँ
उइ उइ ओ ओइ, कति धेरै चिसो छु। Hello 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 hello, कस्तो डरलाग्दो चिसो रहेछ साथीहरू। यहाँ हेर्नु न गुराँसहरू फुलेको कस्तो मजाले।
उहाँदेखि उकालो हिँड्नु।
आमामामामामामा। साथीहरू, हामी चाहिँ आरआर गार्डनमा आइपुगिसकिसके र यहाँनिर चाहिँ हाम्रो साजना रहेछ क्या। यहाँनिर साजना, यता हेर साजना, त्यहाँ त्रिजा दिदी रहेछ, यहाँ साजना रहेछ नि।
जाउँ है।
अँ जाऊँ जाऊँ जाऊँ, ब्रेडहरू खाँदो रहेछ यिनीहरूले। जाम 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 जाम
जम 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 जम
जाम हेर आरआर गार्डन भन भाइ, भनिदेऊ तिमी। र हामी चाहिँ आरआर गार्डनमा आइसकिसकेको छु। यहाँनिर चाहिँ टक्कै लाएर यस्तो मजाको रहेछ होइन। म चाहिँ अलिकति बच्चा जस्तै छु, किनभने मलाई चाहिँ यस्तो खेल्ने कुरा चाहिँ यति साह्रो मनपर्छ कि। खेल्छु, तिमी यो पक्रिदेऊ न प्लिज। न त नै म र तिमी लु त्यसो छोड, तिमी मिल्दैन, मेरो र बहिनीको वेट मिल्छ।
ठिक्क वेट मिल्छ क्या। आया अलिक साधना मोटी रहेछ, बोक्न बनाइदिन्छु, बनाइदिन्छु।
अँ त्यही त, छोड निक्ल बहिनी, उठा त।
अलिक उठा त थोरै।
अनि कति ढ्याक छ नि ऊ, उठ न
आया अलिक थोरै उठाउ न, अलिक यता ल्याउन थोरै, बिचमा क्या, यहाँ हो क्या।
लु। अनि नगरे लड्छ। अँ जाउँ पिङ खेलौँ न। म चाहिँ पिङ खेल्छु, पिङ मलाई चाहिँ पुरा मनपर्छ यस्तो खेल्ने कुराहरू चाहिँ। ब्याग चाहिँ यता राख्नु मलाई, यहाँ आउ न, यहाँ कस्तो मजाको आउनु न यहाँ यो खेल्न। तपाईँ र म यो खेल्न चाहिँ छोडिदिनु दाइलाई, त्यो नानीले हेर्छ नि। ओइ
आउँदैन नि अम, तर सबै नि पानीले गरेर होला।
अँ टिक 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 टिक।
जाँदैन नि, लिरिक हल्लिँदैछ होला नि।
के चाहिँ? अँ हुँदैन, के हुँदैन।
दुईजनाले चाहिँ यहाँ
हेलो हेलो गाइस, हामी चाहिँ यस्तो बच्चा जस्तो छौँ।
यो बुढाबुढीहरू यहाँ चाकाल चुली खेल्दैछ, बुढाबुढीहरू ढिकी च्याउ खेल्दैछ होइन। यहाँ चाहिँ मान्छे यति यस्तो छ यहाँको। ल।
सो गाइज, हामी चाहिँ लास्टै थाकेर बल्ल बल्ल हामी चाहिँ घर आइपुगिसकेको छौँ र बहिनी पनि यहाँनिर एकदम फ्रेस भएर मुखसुख धोएर यहाँनिर के गरेको यो?
क्यामेरा हेर्न गाइस, फुटेछ यहाँ।
ए बिचरा, फोन पनि फुटाएछ बहिनीले आज घुम्न गएको। थाकेर यति साह्रो थाकिरहेछौँ होइन हामी। अनि हामी चाहिँ तोङबा खाँदैछौँ टक्कै लाएर। यहाँनिर चाहिँ एकदम तोङबा छ अनि अचार छ यहाँनिर। अनि यहाँ हाम्रो अङ्कलले गाउनुहुन्छ है। लु, हाम्रो फुपाले दामी अयो ऱ्याप हानिदिनुहोस् न।
के चाहिँ हौ? तिरिरी मुरली बज्यो बनैमा हौ बनैमा, आ आ आ आ आ। तिमीलाई मलाई मन पर्यो, मैले तिमीलाई मन पराए, कसको रिस लाग्छ र हौ।
त्यो अघिको ऱ्यापवाला अँ वाला। मम्मीले म दिनु न। होइन, लु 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 लु। हाम्रो मम्मी चाहिँ लास्टै लजाउनुहुन्छ, हाम्रो मम्मी चाहिँ लास्टै लजाउनुहुन्छ है मम्मी।
भयो है। अब चाहिँ
ए अनि हाम्रो बहिनी यता हेरिदेऊ न, हाम्रो बहिनीले चाहिँ यहाँनिर हाम्रो लागि टक्कै चटपटे बनाइदिनु हुँदैछ हो।
the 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 the
so अब
so looking for beauty.
आजलाई यति नै। सो एकदमै थाकिरहेको छु। सो नेक्स्ट भ्लगमा भेटौँ होला। Stay tune, bye bye.
So.